तर हेर्दै जाँदाखेरि त यो त उहाँहरूले आफ्नो लागि गरेको रहेछ भन्ने देखियो। फेरि निर्वाचनमा गइन्छ, नतिजा त त्यही आउँछ, फेरि जद्दोज्याद हुन्छ, यहाँ सत्ताको जद्दोज्याद हुन्छ, यताबाट यता हुने होला, फेरि अनैतिक।
त्यस कारण गाली तपाईँले अहिले संविधान मिचिएको भने केपीओलीलाई मात्रै गाली गरिरहनु भएको छ। अदालतले संविधान मिचेको बारेमा बोल्नु पर्दैन, अदालतले जे पनि गरेर ठिक हुन्छ। अदालतका सेटिङका बारेमा त आजै आइ होइन पत्रिका कसरी काम हुँदो रहेछन्।
खालि क्यारियरिस्ट पोलिटिक्सलाई आफ्नो हातमा लिएर अर्थोपार्जन गर्ने इत्यादि गर्ने मान्छे मात्रै हुन् कि थोरै यिनीहरूसँग राजनीतिको अंश छ?
अब यो संविधानमा राखिएका चारवटा कुराको बारेमा फेरि हामी डिबेटमा गयौँ भने फेरि मुलुकले दुःख पाउँछ।
अब हामीले जुन किसिमको सङ्घीयता हामी गइराखेका थियौँ, यो भारीले नै थिचेर हामीलाई सिद्ध्याउलो जस्तो छ। सिद्धिएपछि मात्रै भन्ने कि अहिले नै भन्ने भन्ने कुरा हो। प्रादेशिक संरचना त नेताहरूको पदीय व्यवस्थापनको लागि भन्ने कुरा त अब त नाङ्गो भयो।
हरेक ठाउँमा नैतिक मूल्य मान्यताको आधारमा सबै ठाउँमा काम हुनु पर्यो, अन्य बल्ल डेमोक्रेसी बन्छ। एउटालाई मात्रै दोष दिएको छ, एउटा दललाई मात्रै दोष दिएको छ, त्यसै त पार पाइँदैन होला नि, सबैको दायित्व होला नि त साझा।
त्यहाँभित्र पनि त मिनिमम इथिक्स हुन्छ होला, जसलाई उहाँले प्रजातन्त्र के के जाति भन्नुभएको छ, यो ठालुहरूको तन्त्र हो, सिद्धो ल प्रजातन्त्र भन्नु यसलाई एक मिनटको लागि। अनि त्यहाँ चाहिँ के कुनै मोरल बेस हुँदैन?
आफूलाई स्वतन्त्र नागरिक भन्नेहरू कहाँबाट परिचालित छन्? सबै दललाई त गाली गर्न सजिलो छ, सबै दलका नेता त खत्तम भए, ती सही भएका मान्छेहरू जनताको आवाज बोल्नु पर्दैन आज।
अब झन् उदण्ड थिए प्रचण्डहरू त, छोरी बुहारी स्वास्नी बनाएर हिँड्ने उहाँहरू झन् नाङ्गो रूपमा कुटेर चितवनमा चुनाव जित्नुभयो, उहाँ खालि प्रजातन्त्र प्रजातन्त्र भन्नुहुन्छ। होइन, फटाइ छ काहीँ न काहीँ।
आज महँगीले आकाश छोएको छ, ती मान्छे कहाँ छन्? राष्ट्रियताका सन्दर्भमा यस्ता गम्भीर इस्युहरू आएका छन्, ती मान्छे कहाँ छन्? आज हरेक ठाउँमा व्यक्तितिर विसङ्गति, ती मान्छे कहाँ छन्? ती मान्छे खोजी गर्नुभएको छ? ती डबलीमा बस्नु पर्दैन, तिनले आवाज उठाउनु पर्दैन। तपाईँ एउटा कुरा हेर्नुहोस्, सबैलाई सोलो डोलोमा हाल्नुहोस् न, इस्यु र यसको हिसाबले भन्नुहुन्छ भने सबभन्दा बढी तथ्याङ्कसित बोल्ने भित्र पर्छ जस्तो लाग्छ। हामी अध्ययन गरेर बोले भने त्यति हावा त बोले होइन नि।
सार्वजनिक
कम्युनिस्ट भए यो अवस्था हुन्छ भने, कम्युनिस्ट भए त थर्ड वर्ल्ड कन्ट्रीमा राष्ट्र राष्ट्रियताको लागि आवाज उठाउने भनेको लेफ्ट पार्टीहरूले हो मैले बुझेसम्म। तर यहाँको एमसिसीको बाघ पनि कम्युनिस्ट छ, एसपिपीको बाघ पनि कम्युनिस्ट छ, अनि कोही चाहिँ कम्युनिस्ट हुन्छ यहाँ नेपालमा?
माओवादीको आन्दोलनको सुरुवाती कहाँबाट भयो? सामाजिक विभेद असन्तुष्टबाट सुरुवात। माओवादी आन्दोलनको ल्यान्डिङ कहाँ गएर भयो भने ठ्याक्कै तपाईँको सम्पत्तिमा गएर ल्यान्डिङ भयो, त्यही ग्रिडमा गएर ल्यान्डिङ भयो। ग्रिभेन्सेसबाट स्टार्ट भएको माओवादीको आन्दोलनको ल्यान्डिङ गरेर ग्रिडमा गएर समापन भयो।
जस्तो माओवादीकै कुरा गर्दा उहाँहरू नै होइन माओवादीसँग पार्टी एकता गर्ने, के देखेर अघि भने जस्तो कुरा हो भने के देखेर एकता गर्नुभएको थियो त त्योसँग?
इतिहासमा सबभन्दा शक्तिशाली पार्टीको निरै प्रधानमन्त्री हुन् शेरबहादुर देउवालाई। पार्टी शक्तिशाली, अस्ति भर्खर त्यत्रो सिट लिएर आउनुभयो, तर सबभन्दा निरै प्रधानमन्त्री बर्खास्त गर्नु पर्दैन। अश्लील शब्द बोल्ने मन्त्रीलाई, बिचौलिया ल्याएर बजेट बनाउने मन्त्रीलाई बर्खास्त गर्नु पर्दैन।
हो त्यही उहाँ भन्नै सक्नुहुन्न।
तपाईँ पार्टीको खतराको लागि देशै खतरामा हालिदिनु हो त।
देश खतरा परेको छैन, चुनाव गर्ने कुरा कसरी खतरा हुन्छ देश?
त्यसपछि अहिले जुन खालका घटनाक्रमहरू, जुन खालका मन्त्रीहरू आए, त्यो त त्यसकै परिणाम थियो नि।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। आज जति पनि विकृतिका जडहरू छन् तिनको भारी कसताले बोक्न परेको छन्। म जस्ता मान्छेले केही गरौँ भने फर्केका मान्छेले उहाँले उहाँकोमा भनिदिनुहुन्छ, विकृति त्यहाँ छ। अब त्यसको भारी डाक्टर साहबले मलाई बोकाइदिएको हुन्छ। या हिजो 3 वर्ष शासनकालमा उहाँले भन्नुभयो भने राजा महेन्द्रले जति काम पछिल्लो चरणमा गरेन भन्नुभयो, तर त्यही 3 वर्षको अवधिमा विकासको निर्माणको क्षेत्रमा भएको उपलब्धिहरू त तपाईँले आँखै अगाडि देख्नुहुन्छ होला नि त। हुन त ठुलो कुरा होइन होला, तर विमानस्थल बनेका कुराहरू होलान्, नेपाल सुरुङ मार्गमा प्रवेश गरेका कुराहरू होलान्, मान्छेले सधैँ खिसी टिउरी गर्ने तुइनका विस्थापितका कुराहरू होलान्।
लो केपी ओलीकै उहाँले पटक पटक प्रतिरक्षा गर्न खोज्नुभयो, के हाउस विघटनको संवैधानिक व्यवस्था छ त? यसको मोरल जिम्मेवारी लिनु पर्दैन त्यसो भने? ल युवराज, ल भन्नु, युवराजको त्यत्रो कुरा गर्नुभयो नि त, उहाँ एउटा कर्मचारी हुनुहुन्थ्यो, राजाले पनि प्लानिङमा त्यहाँ लगेको थियो, त्यसपछि उहाँ फेरि उपाध्यक्ष भएर माथि आउनुभयो, फेरि गभर्नर भएर तल जानुभयो, अनि फेरि अर्थमन्त्री भएर माथि आउनुभयो, अब राजदूत भएर जानुभयो।
केपी ओलीको सल्लाहकार हुँदै राजदूत हुनुभयो,
अनि यो के यस्तो पनि युवराज कतिवटा भन्ने हुन्छ भने?
उहाँहरू भनेर मान्नुहोस् नेपालको राजनीतिमा सबै विकृति आएका छन्, त्यो विकृतिको जड एक केटो हो कि भनेर चाहिँ मलाई प्रश्न गर्नुभयो होइन। म पनि भर्खर 5 वर्ष भयो, सुन्नुहोस् न, म पनि भर्खर 5 वर्ष भयो होइन सांसद भएको।
एउटा प्रतिनिधि पात्र त हुनुभयो त्यसमा।
अब त्यसमा मेरो भागमा केही पर्छ भने ल्याइदिन्छु, कति पर्छ भने म जिम्मा लिइदिन्छु होइन। तर के हो भने कुरा चाहिँ के हो भने हामीले भन्यो समस्या छ, त्यो समस्यालाई समाधान गर्नका लागि नै हामीले मेहनत गर्ने हो, विभिन्न कोणबाट मेहनत गर्ने हो। एकैचोटि ओभर the night त समस्या समाधान हुँदैन। अहिले तपाईँको चाहेर पार्टीभित्र एकैचोटि रिफर्म गर्न पनि गाह्रो छ, त्यसलाई ग्रेजुअली गर्दै लिएर जाने हो। अब केही साथीहरूले हतारो गर्नुभएको छ, ठिक छ, त्यो उहाँहरूलाई पनि अवसर भयो होला, जनताले दिनुभयो भने त्यसमा हाम्रो कुनै टिप्पणी भएन। तर फेरि पनि के सच्चाइ बुझ्नुहोस् भने दुनियाँको पार्टी पोलिटिक्सभित्र लामो समय कालखण्डमै इतिहासमा योगदान गरेर आएका पार्टीहरू टिकेको मैले देख्छु। पछिल्लो चरणमा केही ठाउँमा हावाहरू बगेका छन्। इन्डियामा केजरीवालको हावा बग्ला, कहिलेकाहीँ फ्रान्समा एउटा युवा आउलान् या कहिलेकाहीँ युक्रेनमा कुनै मान्छे आउलान्।
तर ठिकैको हिसाबले तपाईँको ग्लोबल्ली हेर्नुभयो भने लामो समयसम्म जनताको बिचमा रहेर काम गरेका पार्टीहरू खारिएर टिकेका छन्। अब सरको पनि आशीर्वाद होला, उहाँहरूले पनि एउटा प्रयास अहिले गर्नुभएको होला, यो ठिक छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। मैले अघि नै भने हरेक मान्छेलाई राजनीतिक बजारमा या राजनीतिक क्षेत्रमा आफ्नो कुरा राख्ने, जनतालाई अपिल गर्ने अधिकार छ, त्यो अधिकारको भरमग्दो प्रयास गर्नुहोस् भन्ने मेरो सबैलाई शुभकामना छ। तर मूलभूत रूपमा म पोलिटिकल साइन्सको विद्यार्थी पनि हो र मैले देखेको कुरा के हो दुनियाँमा भने पार्टी भनेकै आधुनिक लोकतन्त्रका ब्याकबोन हुन् र पार्टीहरू पनि अलिकति लामो समय क्रियाशील भएका पार्टीहरू नै समयक्रममा सुधारिँदै गएर त्यसको नेतृत्व गरेका छन् भन्ने चाहिँ देखिन्छ, केही त्यसमा अपवाद पाए। त्यस कारणले नेपालमा अहिले नै पार्टीप्रति निराश भएको यो जनमत होइन। काठमाडौँको बालेन्द्र शाहले जुन निर्वाचनको परिणाम ल्याउनु भयो, तर 97% बाँकी परिणाम भोट त पार्टीहरूले गरेका छन्। त्यस कारणले एउटा सन्देश चाहिँ के दिएको हो भने जस्तै पार्टीमा के हुन्थ्यो भने कहिलेकाहीँ त्यहाँ पार्टीको पकड छ, लौरो उठाउने जितिन्छ भन्ने एउटा चलन चल्तीको भाषा थियो। जनताले दिएको अहिले पार्टीलाई सन्देश के हो भने तिमीहरूले उम्मेदवार छान्ने क्रममा ठिक ढङ्गले छानेनौ भने, ट्रेडिसनल वेबाट गयौ भने तिमीहरूले भनेको कुरा म पार्टी कार्यकर्ता पनि नमान्न सक्छु भने अहिले सिधा भनेको भोटबाट भनिदिएको।
सिधा भनिदिए, भोटबाट भनिदिए।
त्यस कारण अब हामीले बुझ्नु पऱ्यो के भने अबको कम्पिटेटिभ पोलिटिक्समा हामीले प्रस्तुत गर्ने मान्छेहरूको बारेमा पार्टीभित्र बहस हुनु पऱ्यो। हामीले असल मान्छे दिएनौँ भने मान्नुहोस् न,
जस्तो यो जनतामा चाहिँ के छ भने स्थानीय निकायमा त त्यो भयो, तर यो अब सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ पार्टीको मूल नेतृत्वले जे भन्यो तलका जो आए पनि त्यसकै अन्डरमा त्यसले जे भन्यो त्यही मान्ने, केपी ओलीले जे भन्यो त्यही मान्ने तपाईँहरू।
अनि त्यो त सुन्नुहोस्, तपाईँहरूको आफ्नो विश्लेषण होला होइन, आफ्नो ढङ्गले विश्लेषण, मैले भन्न खोजेको कुरा चाहिँ टुङ्गाउन दिनुहोस्। त्यस कारणले गर्दाखेरि अब मैले अघि नै भने लोकतन्त्रको बारेमा धेरै कुरा गरेँ, जवाफदेहिता पारदर्शिता कुरा छँदैन, शब्दहरूका कुराहरू छन्। यो त तपाईँको उहाँले भन्नु भने मैले चाहिँ स्वीकार्छु, संस्कृति निर्माण गर्न सकेनौँ। मैले जापानको एउटा घटना मैले सम्झेसम्म कुनै एकजना सांसदले स्वकीय सचिव राख्ने चलन हुन्छ, एकजना स्वकीय सचिव राख्नुभएको रहेछ, त्यो स्वकीय सचिवको चाहिँ तालु खुइलिएको रहेछ। अलिअलि रिसमा होला, स्वकीय सचिवलाई उहाँले तालु खुइले भनेर गाली गर्नुभयो। त्यो शब्द बाहिर आएपछि एउटा जिम्मेवार प्रतिनिधिले यसरी अपमानपूर्वक शब्द बोलो भनेपछि सांसदबाट राजीनामा दिनुभयो। तर आज हाम्रो संस्कृति मन्त्रीले प्रयोग गरेको शब्दको बेहालको बारेमा मैले भन्नै परेन। पीडा त हामीलाई पनि छ नि, कस्ता मान्छेहरू संसदमा हामीले देखिरहेका छौँ। अर्थमन्त्री मध्यरातमा बिचौलिया ल्याएर बजेट बनाउँछ, संस्कृति मन्त्री संस्कृति भन्ने के शब्दै नबुझे जस्तो त्यस्ता खालका अपशब्दको पराकाष्ठा बोल्छ। एकजना मन्त्री हुनुहुन्छ परदेशतिरको, अब मेरो श्रीमान खोइ भनेर अर्काको श्रीमानलाई मेरो श्रीमानलाई दावा गरेर जानुहुन्छ। नेपालको राजनीतिमा देखिएका विकृति त हामीले हेरिरहेका छौँ नि। यस्तो खालको अवस्था छ, त्यसको पीडा हामीले पनि भोगिरहेका छौँ।
यसले अब रविहरूलाई आउन कतिको सहज बनाइदिन्छ?
सुन्नुहोस् न, होइन उहाँ म अर्को व्यक्तिको बारेमा टिप्पणी नै गर्दिनँ। मूलभूत रूपमा यसले हामीलाई पनि कहीँ न कहीँ अप्ठ्यारो त महसुस भएको छ नि। नेपालको पार्लियामेन्टमा गुड पार्लियामेन्ट्रियन भइदिए हुँदो, एथिक्स बोकेको पार्लियामेन्ट्रियन भइदिए हुँदो, तथ्यसङ्गत बोल्ने पार्लियामेन्ट्रियन भइदिए हुँदो भने हामीलाई सुन्नुहोस् न, हामीलाई होइन सुन्नुहोस् न, हामीलाई नै त्यो फिल भएको छ।
त्यसको लागि तपाईँहरूले के कति प्र्याक्टिस गर्नुभयो भन्ने प्रश्न पनि हुन्छ त। फेरि शुभेच्छा मात्रै राख्नुभयो तर त्यसको लागि प्र्याक्टिस खोइ त तपाईँहरूले अभ्यास गरेको त्यो बनाम भनेर त्यो योजना तपाईँहरूले
शुभेच्छा होइन, अनि प्र्याक्टिस हुने के इस्यु राइट्सको, तपाईँ इस्यु राइट्सको, तपाईँ एउटा कुरा सबैलाई सोलोडोलोमा नहाल्नुहोस् न। इस्यु राइट्सको हिसाबले भन्नुहुन्छ भने सबभन्दा बढी तथ्याङ्कसित बोल्ने भित्र पर्छ जस्तो लाग्छ। हामी अध्ययन गरेर बोले भने त्यति हावा त बोले होइनौँ नि।
सार्वजनिक महत्त्वको विषय दर्ता गराउनु त्यो विषयमा,
सुन्नुहोस्, कसले गराएन मलको बारेमा कसले बहस गरे अस्ति, यो हिंसाको बारेमा कसले बहस गरे हो?
अरू यो तपाईँले भनेको इथिक्सको विषयमा।
धेरै कुराहरू बहस भएका छन् संसदमा। तर अहिले पनि के छ भन्दाखेरि तपाईँको सत्ता केन्द्रित भएर म त कस्तो लाग्छ भने इतिहासमा सबभन्दा शक्तिशाली पार्टीको निरै प्रधानमन्त्री हुन् शेरबहादुर देउवालाई। पार्टी शक्तिशाली, अस्ति भर्खर त्यत्रो सिट लिएर आउनुभयो, तर सबभन्दा निरै प्रधानमन्त्री बर्खास्त गर्नु पर्दैन। अश्लील शब्द बोल्ने मन्त्रीलाई, बिचौलिया ल्याएर बजेट बनाउने मन्त्रीलाई बर्खास्त गर्नु पर्दैन। यति पनि नैतिकता देखाउने साहस उहाँले गर्नुभएको छैन। तर त्यसको भारी पनि महिला बोकाइदिने तपाईँहरूले, अनि उहाँले पनि महिला बोलाइदिनु।
त्यस्ता प्रश्न त फेरि केपी ओलीमाथि नै आयो नि।
उठेका छन् प्रश्नहरू, उठेका छन्, हामी पनि जवाफ दिन्छौँ नि, हामीले भनेका छौँ।
केपी ओलीमाथि तत्कालीन स्वास्थ्य मन्त्रीले अनेक हरकत गर्दा मन्त्री फेरेन भन्ने तपाईँहरूको अध्यक्षमाथि नै आयो।
जे सुन्नुहोस्, बोल्नुहोस्, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हाम्रो होइन शेरबहादुरजीको सामान्य टङ स्लिप हुँदाखेरि राजीनामा दिएको होइन शेरबहादुरजीले राजीनामा होइन।
त्यसपछि स्वास्थ्य मन्त्री जनताप्रति जिम्मेवार भएनन् भन्दा
सुन्नुहोस् न, किन प्रमाणित हुनु पऱ्यो कि हरेक कुरा, आरोप लगाउनु दिने कुरा होइन। अहिले त उहाँको त प्रमाणित भएर आएको छ त त्यो मन्त्रीको अडियो सुन्नु भएको छैन, सुन्न सक्नुहुन्छ तपाईँ, कल्पना गर्न सक्नुहुन्छ देशको मन्त्री त्यस्तो बोल्छ भन्ने कुरा, तर बोलिरहेका छन्, झन्डा हल्लाइरहेका छन्। त्यही भएर भने विकृति छन्, यो विकृतिहरूको हामी अन्त्य गर्दै जानुपर्छ। अब सरहरूलाई यसको विकल्प अच्छा व्यवस्था छ भने त ल्याउनु उहाँलाई स्वतन्त्रता छ नि, हामीलाई प्रजातन्त्र ल्याउनु स्वतन्त्रता भए जस्तै उहाँहरूको पनि योगदान छ यसको। फेरि उहाँलाई अर्को कुनै व्यवस्थाबाट राम्रो हुन्छ भन्ने लाग्छ भने त प्रयास गऱ्यो भने त। तर मैले भन्न खोजेको कुरा के हो भने यही व्यवस्थाभित्र नै राम्रो गर्ने हो। मलाई लाग्छ त्यसमा उहाँको पनि असहमति छ जस्तो लाग्दैन। मलाई अर्को पनि प्रश्न छ, उहाँको त होइन, केही मान्छेहरू छन् काठमाडौँमा, ती मान्छेहरू कति उफ्रिन्थे डबलीमा, आज महँगीले आकाश छोएको छ, ती मान्छे कहाँ छन्? राष्ट्रियताका सन्दर्भमा यस्ता गम्भीर इस्युहरू आएका छन्, ती मान्छे कहाँ छन्? आज हरेक ठाउँमा व्यक्तितिर विसङ्गति, ती मान्छे कहाँ छन्? ती मान्छे खोजी गर्नुभएको छ? ती डबलीमा बस्नु पर्दैन, तिनले आवाज उठाउनु पर्दैन, तिनी कहाँ हराए?
त्यति बेला बालुवाटार घेर्नेहरू कहाँ छन्?
प्रश्न त छ नि, प्रश्न छ नि।
नियतवश कम्युनिस्ट पार्टीको सरकार होला, कमजोरी थियो होला, कम्युनिस्ट पार्टीलाई बदनाम गराउनुपर्छ भनेर केही मान्छेहरू लागे दिनरात। तर आज मुलुकमा यत्रो समस्या छन्, तर ती समस्याको बारेमा WRR बोल्नु पर्दैन। बोलेको कोही देख्नुहुन्छ? उहाँ एउटा टेलिभिजनमा आएर कराउने, अरू कोही देख्नुहुन्छ? हेर्नुहोस् त तिनका अनुहार एकचोटि सम्झिनुहोस् त, मैले भन्नुपर्छ कोही बोलेको छ?
नागरिक समाजवालाहरू।
ल उहाँ जतिको मिडियामा आएर यी विकृति र विसङ्गति बारेको बोलेको त तथाकथित सोकल नागरिक समाज भन्ने मान्छे मलाई एउटा खडा गरिदिनु त अगाडि, गाली मात्रै गरेर भएन नि, बहस त त्यहाँ पनि छ नि। किन मान्छेहरू परिचालित भइरहेका छन् यसरी? के आएको छ त्यहाँभित्र? आफूलाई स्वतन्त्र नागरिक भन्नेहरू कहाँबाट परिचालित छन्? सबै दललाई त गाली गर्न सजिलो छ, सबै दलका नेता त खत्तम भए, ती सही भएका मान्छेहरू जनताको आवाज बोल्नु पर्दैन? आज बोलेको देख्नुहुन्छ, बोलेको सुन्नुहुन्छ? त्यस कारणले हाम्रो धेरै ठाउँमा सुधार गर्नु लोकतन्त्रको लागि सबभन्दा आज महत्त्वपूर्ण सिभिल सोसाइटी हो, नागरिक समाज हो। खबरदार गर्ने, गाइड गर्ने, औँलाइदिने कमी कमजोरीलाई। आज हाम्रो नागरिक समाजको हालत के छ? दुई चारजना मान्छे बाहेकको नागरिक समाजको अवस्था भन्नुहोस् त। त्यस कारणले हाम्रो लोकतन्त्रमा धेरै खालका समस्याहरू छन्, तर प्रणालीको हिसाबले हामीले ल्याएको प्रणालीमा केही कुरा उहाँले भने जस्तो मोडलको बारेमा बहस गर्न सकिन्छ। आधारभूत रूपमा लोकतन्त्रभन्दा हामी बाहिर गएर काम गर्न सकिँदैन र यही लोकतन्त्रभित्र हामीले जे जे हासिल गर्ने हो अलिकति हामीले पनि आफ्नो ठाउँबाट सुधार गर्ने योगदान गरौँ र समयक्रममा सुधार हुँदै पनि जाला, हामीले अपेक्षा पनि गरौँ। धेरै कुराहरूमा हामीले बदलाव पनि ल्याउनु पर्नेछ। त्यस कारणले अलिकति युवा साथीहरू राजनीतिमा आउने कुरा, अलिकति पार्टीमा रिफर्म गर्ने कुराहरू त पार्टीभित्र बहस भइराखेकै छ नि त। हाम्रो पार्टीभित्र पनि बहस त भइराखेकै होला नि त, कसरी अगाडि हाम्रो पार्टीले पनि सोचिराखेकै होला नि त। त्यस कारणले अब एउटा कुरा चाहिँ होइन, मूल नेतृत्वमा मलाई लाग्छ सबैले एउटा डालामा हाल्न हुनुहोस्, केपीओलीलाई शेरबहादुर एउटा डालामा हाल्ने कुरा त अन्यायपूर्ण हुन्छ, प्रचण्ड र केपीओलीलाई एउटै डालामा हाल्ने कुरा त अन्यायपूर्ण हुन्छ।
भनेको मूल नेतृत्वमै प्रश्न छ क्या आजको, के फरक छ त?
जतिसुकै तपाईँ असहमत हुनुहोस् मसँग, तर त्यो चाहिँ अन्यायपूर्ण हुन्छ।
के फरक छ त?
किन फरक छैन? धेरै कुराहरू फरक छ।
देखाइदिनु त 1 2 3।
तपाईँ भनौँ राष्ट्रियताकै सन्दर्भको कुरा भन्नुहोस्, या हिजो 3 वर्ष शासनकालमा उहाँले भन्नुभयो भने राजा महेन्द्रले जति काम पछिल्लो चरणमा गरेन भन्नुभयो, तर त्यही 3 वर्षको अवधिमा विकासको निर्माणको क्षेत्रमा भएको उपलब्धिहरू त तपाईँले आँखै अगाडि देख्नुहुन्छ होला नि त। हुन त ठुलो कुरा होइन होला, तर विमानस्थल बनेका कुराहरू होलान्, नेपाल सुरुङ मार्गमा प्रवेश गरेका कुराहरू होलान्, मान्छेले सधैँ खिसी टिउरी गर्ने तुइनका विस्थापितका कुराहरू होलान्, नेपालको अर्थव्यवस्थाकै कुरा भन्नुहोस् न। युवराज खतिवडा अर्थमन्त्री हुँदा झन्डै झन्डै 14 महिनाको लागि बाहिरबाट आउने वस्तु र सेवा धान्ने हामीसँग मुद्रा सञ्चित थियो। आज अवस्था के छ इकोनोमिक्सको? आज कहाँ छ अवस्था? 6 महिनालाई धान पुग्छ कि पुग्दैन भन्ने छ। दुनियाँमा के हो भने चालु खाता भन्छ। चालु खाता घाटा भनेको के हो भने हामीले गर्ने बाह्य कारोबार, विदेशसँग गर्ने कारोबार, त्यो टोटल जिडिपीको 8% भन्दा बढी घाटामा गयो भने त्यो खतराको घन्टी हो। आज नेपालको चालु खाता घाटा कति हो? जिडिपीको 10% भन्दा माथि पुगिसक्यो। हिजो युवराज खतिवडाको पालामा मासुमा आत्मनिर्भर थियो, अन्डामा आत्मनिर्भर थियो, दुधमा आत्मनिर्भर थियो। आजको अवस्था के छ? अलिअलि तुलना गरेर हेर्नुहोस् न तपाईँहरू। अनि एकैचोटि सोलो डालो हाल्ने नि मान्छेलाई अन्यायपूर्ण व्यवहार गर्ने अनि राम्रो काम गर्ने भन्छ भने जाँगर मर्छ क्या यस्तो कुरा गर्दा। तथ्याङ्क राखेर बहस गरौँ न। आज अर्थव्यवस्थाको अवस्थाको बहस गर्नुहोस् न तपाईँ। आज हेर्नुहोस् त अवस्था, ब्याङ्कमा तरलता कुन अवस्था छ? पैसा दिने स्थिति छैन। राष्ट्र बैङ्कबाट निक्लेको पैसा राष्ट्र बैङ्कमा अरू केही पर्सेन्ट बाहिर खर्च पैसा फर्केर आउनु पर्दैन। पैसा कहाँ छ आज? खोइ पैसा? यसको बारेमा बहस गर्नु पर्दैन। पैसा कहाँ हरायो खोज्नु परेन। पैसा त कहीँ होला नि, कि त बैङ्कमा फर्केर आउनु पर्यो, बैङ्कमा पनि फर्केर आउँदैन। बजारमा मलाई लाग्छ त्यति धेरै पैसा बजारमा घुमिरहेको पनि होइन, बजारमा घुमे पनि त बैङ्कमा आउनु पर्थ्यो नि, त्यो पैसा कहाँ छ? खोज्नु पर्दैन। यस्तो कुराहरू हामीले बहस गर्नुपर्ने ठाउँमा छ। आज वैदेशिक भन्नुहुन्छ भने रेमिटेन्सको कुरा भन्नुहुन्छ भने हुन्डीको कारोबार मौलाएर अस्ति चिनिया नागरिकसँग तपाईँको 5 करोड पैसा भेटिएन थानकोटमा, पैसा त्यसरी मान्छेहरूको घुमिरहेको छ। त्यस कारणले यस्ता समस्याहरू छन्। त्यस कारणले हामीले सबै क्षेत्रमा रिफर्म गरौँ है। दललाई त तपाईँहरूले बढाउला ठडाउनुहुन्छ, नागरिक समाजमा रिफर्म गर्नु पर्दैन। नागरिक समाजको उत्तरदायित्व छैन नेपालको लोकतन्त्रप्रति। अहिपछि त एकदम राम्रो कुरा गर्नुहुन्छ, हामी लडेर ल्याएको हामी हो, फ्रन्ट लाइनमा उहाँहरू आएको। जति बेला दलहरूप्रति अलिअलि अविश्वास थियो, दलहरूप्रति समस्या थियो, त्यो 62 सालको जनआन्दोलन मलाई सबभन्दा ठुलो कन्ट्रिब्युसन नागरिक समाजले गर्यो। त्यसपछि नागरिक समाज कहाँ गयो? यस्ता प्रश्नहरू छन्। त्यही भएर सुधार चाहिँ धेरै ठाउँमा गर्नुपर्छ। दलहरू हामी सुधार्छौँ, प्रयास गर्छौँ, अहिले नै भोलि नै रिजल्ट दिन सकिन्छ भन्ने कुरा होइन। हाम्रो ठाउँबाट हामी मिहिनेत गर्छौँ। नागरिक समाज पनि नागरिक समाजको अभियन्ताहरूले सुधार्नु पऱ्यो, पत्रकारितामा पत्रकारिताहरूले सुधार्नु पऱ्यो, हरेक ठाउँमा एथिक्स बेसमा काम हुनु पऱ्यो क्या। उहाँले धेरै कुरा गर्नुहुन्छ नि एथिक्सको कुरा, बहुत राम्रो कुरा। हरेक ठाउँमा नैतिक मूल्य मान्यताको आधारमा सबै ठाउँमा काम हुनु पऱ्यो, अन्य बल्ल डेमोक्रेसी बन्छ। एउटालाई मात्रै दोष दिएको छ, एउटा दललाई मात्रै दोष दिएको छ, त्यसै त पार पाइँदैन होला नि, सबैको दायित्व होला नि त साझा। त्यस कारण
डाक्टर साहब, जस्तो उहाँले एकदम गम्भीर प्रश्नहरू उठाउनु भयो, नागरिक समाज त्यति बेला कम्युनिस्ट प्रधानमन्त्रीलाई घेर्न हिँडे, अहिले त्योभन्दा धेरै विकृति हुँदा पनि प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध कोही पनि बोल्न सकेन, यो यथार्थ हो?
अब मैले चाहिँ नागरिक समाज, बौद्धिक र मिडियाको परिभाषा गरिआएको। पार्टीको कार्ड होल्डर चाहिँ बौद्धिक पनि हुन सक्दैन, मिडिया पनि हुन सक्दैन, नागरिक समाज पनि हुन सक्दैन भनिआएको मैले। अब यो प्रवृत्तिलाई सबैभन्दा बढी प्रवर्धन गर्ने उहाँहरू नै हो फेरि, होइन? राजदूत हुनु पर्यो कार्ड होल्डर, पत्रकार हुनु पर्यो कार्ड होल्डर। मैले थाहा पाएसम्म, मेरो सूचनाले भ्याएसम्म केपी ओली क्याबिनेटको सल्लाहकार इत्यादिमा प्राय नागरिक समाजमा काम गर्ने सबै मानिसहरू या त सल्लाहकार थिए, या त योजना आयोगमा थिए, या त कहीँ थिए। त्यसपछि अर्को पक्ष उत्तेजित भएर बालुवाटारमा पुग्यो। अब यो यसको मूलमा त यो हो नि त।
त्यो अवस्था आज छ कि छैन त फेरि?
अब ती अलिक देखेको छैन मैले, त्यसकारण उनीहरू मौन जस्तो लाग्छ, अर्को पक्ष त्यसकारण मौन जस्तो लाग्छ। जस्तो राष्ट्रपतिको सल्लाहकारै हेर्नुहोस्, प्रादेशिक योजना आयोगका अध्यक्षहरू उपाध्यक्षहरू हेर्नुहोस्, अरू प्रेस काउन्सिलमा हेर्नुहोस्, अन्यत्र हेर्नुहोस्, त्यो प्रकारले मानिसहरू चाहिँ। त्यसपछि अघि मैले भने राजनीति चाहिँ हाम्रो कमाइ खाने धन्दा भयो क्या हाम्रो देशमा। राजनीति जस्तो म भन्नु
भनेको कम्युनिस्टले त्यसरी त्यसलाई प्रयोग गरे।
होइन, कम्युनिस्ट भन्ने फेरि कुरा पार्टी भन्नुहोस् न, एमाले भन्नुहोस्, कम्युनिस्ट त कोही छँदै छैन नेपालमा, त्यो मान्दै मान्दिनँ। अर्को बहस भयो, कुरै सिद्धिहाल्यो। कम्युनिस्ट भए यो अवस्था हुन्छ भने, कम्युनिस्ट भए त थर्ड वर्ल्ड कन्ट्रीमा राष्ट्र राष्ट्रियताको लागि आवाज उठाउने भनेको लेफ्ट पार्टीहरूले हो मैले बुझेसम्म। तर यहाँको एमसिसीको बाघ पनि कम्युनिस्ट छ, एसपिपीको बाघ पनि कम्युनिस्ट छ, अनि कोही चाहिँ कम्युनिस्ट हुन्छ यहाँ नेपालमा? कुन चाहिँ बेग्लै नीति छ ल भन्नुहोस् त? आइएमएफप्रति, एडिबीप्रति, वर्ल्ड ब्याङ्कप्रति उहाँहरूको बेग्लै नीति छ र सोध्नुहोस् त ल, बेग्लै नीति छ? रामशरण महतको भन्दा उहाँको बुझाइ बेग्लै छ त यो तिनवटा कुरामा? यसमै डिबेट गरौँ न त्यसो भने। कोही कम्युनिस्ट छैन नेपालमा, सब क्यारियरिस्टहरू हुन्, पदको लागि मर्यादै गर्छन्, सिद्धियो। तर त्यहाँभित्र पनि त मिनिमम इथिक्स हुन्छ होला, जसलाई उहाँले प्रजातन्त्र के के जाति भन्नुभएको छ, यो ठालुहरूको तन्त्र हो, सिद्धियो, ल प्रजातन्त्र भन्ने यसलाई एक मिनटको लागि। अनि त्यहाँ चाहिँ के कुनै मोरल बेस हुँदैन, त्यहाँ योग्यता क्रम हुँदैन, त्यहाँ पारदर्शी जवाब त्यस्तो थाङ्नु त, त्यस्तो बोल्ने त संस्कृति मन्त्री हुन्छ, ठटाउनु पर्दैन टेबल त्यहाँभित्र उहाँहरूले। अनि माधव कुमार नेपाल कम्युनिस्ट हो कि काङ्ग्रेस हो त त्यसो भने? उहाँले सुन्नु भएको छैन त, उहाँ नै लाचार भएर चाहिँ एउटा मन्त्रीको पछाडि चाहिँ डोरिनु भएको छ भनेपछि समस्या त कहीँ त छ नि त। अब म्यान्डेट के हो त? लोकतन्त्र भन्नुभयो नि त उहाँले। हाम्रो म्यान्डेट अहिले जसरी सरकारको गठबन्धन बनाएको छ त्यहाँ हाम्रो म्यान्डेट हो त? लो केपी ओलीकै उहाँले पटक पटक प्रतिरक्षा गर्न खोज्नुभयो, के हाउस विघटनको संवैधानिक व्यवस्था छ त? यसको मोरल जिम्मेवारी लिनु पर्दैन त्यसो भने? त्यस कारणले उहाँहरू किन चुक्नु भएको छ भन्ने कुरा अहिलेको अहम प्रश्न हो। एउटा अज्ञात कारण हुनुपर्छ जसले गर्दा उहाँहरू चुक्नु भएको छ र विवश हुनुहुन्छ, उहाँहरू सत्य उद्घाटित गर्नुहुन्न। म चाहिँ हैसियतको मान्छे भएको हुनाले उठाइदिन्छु, जसलाई उहाँले नागरिक समाज भन्नुभएको छ, वस्तुतः त्यो नागरिक समाजै होइन। पार्टीको कार्यकर्ता कसरी नागरिक समाज हुनसक्छ? कोही तपाईँ हेर्नुहोस्, राष्ट्रपतिको सल्लाहकार हेर्नुहोस्, पूर्वाञ्चलको चाहिँ प्रादेशिक योजना आयोगको उपाध्यक्ष हेर्नुहोस्, उहाँहरूले बनाउनुभएका अन्य नियुक्तिमा हेर्नु, युवराज कतिवटाको कुरा गर्नुहोस्, को आफ्नो ठाउँमा उभिएको छ भने यहाँ खालि आफ्नो पदमा। ल युवराज, ल भन्नु, युवराजको त्यत्रो कुरा गर्नुभयो नि त, उहाँ एउटा कर्मचारी हुनुहुन्थ्यो, राजाले पनि प्लानिङमा त्यहाँ लगेको थियो, त्यसपछि उहाँ फेरि उपाध्यक्ष भएर माथि आउनुभयो, फेरि गभर्नर भएर तल जानुभयो, अनि फेरि अर्थमन्त्री भएर माथि आउनुभयो, अब राजदूत भएर जानुभयो।
केपी ओलीको सल्लाहकार हुँदै राजदूत हुनुभयो।
अनि यो के यस्तो पनि युवराज कतिवटा भन्ने हुन्छ भने? त्यसपछि अब झन् उदण्ड थिए प्रचण्डहरू त, छोरी बुहारी स्वास्नी बनाएर हिँड्ने उहाँहरू झन् नाङ्गो रूपमा कुटेर चितवनमा चुनाव जित्नुभयो, उहाँ खालि प्रजातन्त्र प्रजातन्त्र भन्नुहुन्छ। होइन, फटाइ छ काहीँ न काहीँ हो, त्यो फटाइलाई हामीले चाहिँ डायग्नोसिस गर्नुपर्छ र रोग जहाँ छ फुत्त मेरो यो क्यान्सरको यो थाइरोइडको ग्ल्यान्स थियो क्या, फुत्त निकालेर फालिदिएँ, त्यसकारण म जीवित छु, होइन भने मर्ने कुरा आउँछ। यो चिज आज भयो क्या, खेलबाड भयो क्या लोकतन्त्रमाथि।
जस्तो डाक्टर साहबले भन्नु नि केही न केही कुरा भित्र छ जो कुरा तपाईँहरूले उद्घाटित गर्नुहुन्न, बाहिर जनतामा ल्याउनुहुन्न, त्यो के हो त तपाईँले भनिदिनु न।
के हो नि भित्र भएको कुरा, त्यो त उहाँले भन्नु पर्यो खास कुरा के हो।
डाक्टर साहबले तपाईँमाथि प्रश्न उठ्यो।
होइन, म त मैले भन्नु पर्यो भने त रको चिफ जुन राति बालुवाटारभित्र छिर्यो, त्यसपछि नेपालको राजनीतिमा बवन्डर सुरु भयो, त्यही हो भित्री कुरा भने।
नेपालको राजनीतिमा उहाँले अलिकति उठाएको चाहिँ प्रतिनिधि सभाको विघटनको कुरा हो। हामीले त्यसलाई राजनीतिक कदम भनेका छौँ, त्यसको बारेमा हामीले जनतासँग पनि भनेका छौँ। जनताले त्यसलाई कसरी लिन्छ उहाँहरूको कुरा हो होइन, तर हामीले चाहिँ त्यो राजनीतिक बाध्यात्मक हिसाबले हामीले उठाएको कदम थियो। अब त्यो चाहिँ त्यो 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 राजनीतिक बाध्यात्मक कदम थियो, त्यो हाम्रो पार्टी नै धरापमा पर्ने खतरा थियो।
बाध्यात्मक भनेको प्रधानमन्त्री पद धरापमा पर्यो,
हो, त्यही उहाँ भन्नै सक्नुहुन्न।
तपाईँ पार्टीको खतराको लागि देशै खतरामा हालिदिनु हो त।
देश खतरा परेको छैन, चुनाव गर्ने कुरा कसरी खतरा हुन्छ देश?
त्यसपछि अहिले जुन खालका घटनाक्रमहरू, जुन
तपाईँ एउटा कुरा
अँ
खालका मन्त्रीहरू आए, त्यो त त्यसकै परिणाम थियो नि।
बुझ्नुहोस्, एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु।
अँ
त्यति बेला निकै गीत गाइयो, प्रतिगमन भन्ने शब्दले गीत गाइयो। प्रतिगमन भनेको त भएका परिवर्तन उल्टाउने कुरा थियो होला, जनतामा जाने कुरा प्रतिगमन हुन्थ्यो र ठिक छ, त्यो संविधान व्यवस्था थियो त अदालत बोलिसक्यो, म त्यसमा धेरै प्रवेश गर्दिनँ। तर कसैले म इलेक्सनमा जान्छु भन्ने कुरा प्रतिगमन हुन्छ। आज इजरायलमा देख्नु भने 5 वर्षमा कतिपल्ट संसद विघटन भइसक्यो। वास्तवमा भन्नुहुन्छ त मलाई भएको फिलिङ्स के हो भने तपाईँ यदि पार्लियामेन्ट्री सिस्टममा जाने हो भने, यो राजनीतिक बहसको विषय हो, पार्लियामेन्ट्री सिस्टममा जाने हो भने प्रधानमन्त्रीलाई केही प्रोग्रेटिभ राइट त हुन्न। प्रधानमन्त्री प्रणालीमा जाऊँ त्यो पनि हुन्न। संसदबाट प्रधानमन्त्री निर्वाचित हुँदा संसदले कहिलेकाहीँ न्यु खोज्छ, उसको बिलहरू पास गरेर न्यु खोज्छ भने ल म चुनावमा जान्छु भन्न पनि नपाउने।
बजेटै फेल गरिदिन सक्ने भयो।
यो त कहीँ न कहीँ तपाईँको हामीले बहस एक दुईवटा बिन्दुमा गर्नु पर्ला। अब यो कुरा भन्यो भने के हुन्छ भने नेपालमा बारम्बार संसद विघटन भएको कारणले र शेरबहादुरजीले संसद विघटन गरेपछि मान्छे तर्सिया छन्। शेरबहादुरजीले गरेको संसद विघटन त्यो फरक थियो। शेरबहादुरजीले संसद विघटन गरेको कारण निर्वाचन गराउन सक्नु भएन, चुनावै भएन र राजाले चाहिँ के गरेर टेकओभर गरे, त्यसैमा आधार बनेर त्यो प्लान अनुसार थियो। अहिले त कसले टेकओभर गर्थ्यो चुनाव नभएको भए? नेपाली सेना, मलाई लाग्छ नेपाली सेना कहिले पनि पोलिटिकल महत्त्वाकांक्षा बोकेर कहिले पनि मैदानमा आएको छैन। हेर्नु होला, नेपाली सेनाको एउटा राम्रो कुरा छ, कतिपय कमजोरी होला, तर नेपाली सेना कहिल्यै पनि आफै एक्टिभ भएर नेपालको व्यवस्थामाथि हस्तक्षेप गरेको छैन। हिजो उसले राजाको आदेश मान्यो, त्यसपछि गिर्जाको पनि कहिलेकाहीँ आदेश मान्यो, एउटा त्यो माओवादीको एउटा द्वन्द्वमा मानेन भन्ने कुरा आएको छ। तर त्यति बेला के थियो, राजाकै आदेश उसले मान्थ्यो। अहिले पनि तपाईँको वास्तवमा दक्षिण एसियामा नेपाली सेना गाली गर्नुपर्ने ठाउँमा छ राजनीतिक हिसाबले, अरू हिसाब त प्रश्नहरू आइरहेका छन्। कसले टेकओभर गर्थ्यो? चुनाव हुन्थ्यो, चुनावमा केपीओले संसद विघटन गरेको कुरा गलत थियो, जनताले दण्डित गर्थे, नयाँ सरकार बन्थ्यो। यस्ता विकृतिहरू त अन्त्य हुन्थ्यो होला नि त। त सरकारको उत्पत्ति त कहाँबाट हुन थाल्यो भने न्यायालयबाट हुन थाल्यो। अदालतले प्रतिसभा पुनर्स्थापना मात्रै गरिदिएको भए पनि ठिक छ गर्यो भन्ने हुन्थ्यो। सरकारले मन्त्री प्रधानमन्त्री तोकेर पठाइदियो, दुनियाँमा कहीँ छ यस्तो कुरा? आज किन शेरबहादुर संसद प्रतिपक्ष हुनुभन्दा संसदले उहाँलाई बनायो कि होइन? प्रधानमन्त्री उत्पत्ति कहाँबाट हुन्छ? संसदबाट हुन्छ कि हुँदैन? त्यसो संसद किन चाहियो? संसद विघटन गलत थियो भने संसद पुनर्स्थापना गरिदिनु पर्थ्यो, प्रधानमन्त्री तोकेर पठाइदिने। यस्ता खालका समस्याहरू
त्यसको लागि त लाइन लाएर फेरि सांसदहरू त्यहाँ पुगे,
जे भन्नुहोस् मिस्टेक भएका छन्, सुन्नुहोस्, जे भन्नुहोस् मिस्टेकहरू भएका छन्।
प्रधानमन्त्री गराइ पाऊँ भनेर गए त,
प्रधानमन्त्री गर्ने संसदले हो, न्यायाधीशले होइन।
गराइ पाऊँ भनेर निवेदनै हाले त।
गर्ने जे भने पनि गर्नु पर्छ। के भने अदालतले त्यति बेला मलाई लागेको कुरा म एकदम पूर्वाग्रह हिसाबले भन्छु, संसद विघटन गलत लागेको हो भने अदालतले संसद पुनर्स्थापना गरेर यति दिनभित्र नयाँ सरकार निर्माण गरेर भनिदिनु पर्थ्यो। त्यो सरकार निर्माण संसदले गर्थ्यो। जनताको सार्वभौम अधिकार खोज्ने अथोरिटी छ र अदालतलाई? ठिक बेठिक छुट्याउने अथोरिटी होला, तर जनताकै सार्वभौम अधिकारी खोज्ने अदालतलाई त्यो अथोरिटी छैन होला नि त। त्यस्तो लोकतन्त्रको परिकल्पना, त्यस्तो शक्ति पृथकको परिकल्पना त हाम्रो संविधानले गरेको होइन। त्यस कारण गाली तपाईँले अहिले संविधान मिचिएको होइन, केपीएललाई मात्रै गाली गरिरहनु भएको छ। अदालतले संविधान मिचेको बारेमा बोल्नु पर्दैन। अदालतले जे पनि गरेर ठिक हुन्छ। अदालतका सेटिङका बारेमा त आजै आइ होइन पत्रिका कसरी काम हुँदो रहेछन्। त्यस पछाडि त उहाँ नै धेरै बोल्नुभयो त्यो विषयमा, प्रधान न्यायाधीशसँगै सेटिङ भएर उनीका जेठानलाई मन्त्री सन्त्री के के भने हर ठाउँमा सम्भव। त्यही भएर मैले अघि नै भनेको के हो भने सुन्नुहोस्, 62-63 सालको जनआन्दोलनलाई हामी महान क्रान्ति भन्छौँ।
कोटा छुट्याइयो। यो कोटा सिस्टम त फेरि पार्टीहरूले ल्याएको सिस्टम हो।
क्रान्ति भनेको रिभोल्युसन त दुईवटा ठाउँबाट हुन्छ, डाक्टर साहबलाई एकदम राम्रो थाहा छ, कि तलबाट हुन्छ कि माथिबाट हुन्छ। रिभोल्युसन यस्तो जहाँ ओभरअल चेन्ज हुन्छ, माइन्डसेट बदलिन्छ। जस्तै चिनको क्रान्ति भन्नुहोस्, फ्रान्सको क्रान्ति भन्नुहोस्, त्यो तलबाट भएको क्रान्ति थियो। जापानको रिभोल्युसन भन्नुहोस्, त्यो माथिबाट शासकहरूले गरेको सुधार हो। टर्कीको भन्नुहोस्। त्यस कारणले हाम्रोमा कस्तो भइदियो भने क्रान्ति भन्ने तर नाममा क्रान्ति, तर चेन्ज चाहिँ खास भइदिएन क्या। स्ट्रक्चर जहाँका त्यहीँ तिनै खालका रह्यो। कर्मचारीमा हेर्नुहोस् कति ठुलो समस्या छ। अहिले पनि म धेरैपटक अस्ति संसदमा बोल्दा भनेको छु, एउटा चाहिँ रमाइलो कहानी छ डाक्टर साहब, तपाईँलाई धेरै टेलिभिजनमा जाने बेला बोल्न काम लाग्छ। प्रत्येक मन्त्रालयले परामर्श सेवादाता भनेर एउटा चाहिँ सार्वजनिक खरिद अन्तर्गत के भन्छ भने मन्त्रालयले सेवा दिन सक्ने स्थिति रहेन, मन्त्रालयलाई सल्लाह चाहियो भने परामर्श सेवा खरिद गर्न सक्नेछ भन्ने हाम्रो सार्वजनिक खरिद ऐनमा छ। तर के गर्दा रहेछन् भने आफ्नो चाहिँ कन्सल्ट्यान्टहरूसँग मिलेर आफ्नो कर्मचारी छ, त्यही विषयको कर्मचारी त्यहीँ छ, त्यसले काम गर्दैन, त्यसले परामर्श सेवादाता खरिद गर्छ, त्यहाँ मिलोमिलो हुन्छ। र कुनै मन्त्रालय त 50 करोडसम्म वर्षमा खर्च गर्छ, कर्मचारी ऊ काम गर्ने होइन। अहिले तपाईँ सिंहदरबारमा जानुभयो भने कि दरबारमार्गमा होला हेर्न जानु, अहिले पछिल्लो समय त बढी सेयर कारोबार गर्छन् भन्ने छ अफिसमा बसेर। यस्ता कुराहरूमा पनि हामीले सुधार गर्न किन सकेनौँ भने एउटा हामीले कानुन के बनाउन खोजेका थियौँ, हायर एन्ड फायर, त्यहीँ तपाईँको तबा तबा भरियो समस्याहरू छ। त्यो भएर हामीले जहाँ चेन्ज गर्नुपर्ने हो त्यहाँ हामी कहीँ न कहीँ चुकेका छौँ। अब यो कुराको लागि फेरि अर्को क्रान्ति गर्नुपर्छ मलाई लाग्छ त्यो होइन। अब गर्ने भनेको शासन सरकारबाट नै रिफर्म गर्ने हो। अब तपाईँको फेरि मान्छेलाई तल लगेर आन्दोलन गराएर जुलुस ल्याएर नेपाल बन्द गरेर हडताल गरेर बढी भइसक्यो। अब जे हुन्छ राम्रा मान्छेहरू शासन सरकारमा ल्याउने, शासन सरकारको टपबाट टर्की र जापानले गरेर जस्तो रिफर्म गरेर जाने। धेरै बाँकी छन् क्रान्ति यहाँ धेरै। हाम्रो अस्ति तपाईँले उहाँसँग अन्तर्वार्ता लिन आउनुभयो कि झलनाथ खनाल हाम्रो पहिला पार्टीको नेता, उहाँ बडा 62 साल जनआन्दोलन एकदमै ठुलो महान क्रान्ति भन्नुहुन्छ। व्यवस्था त बदल्नुभयो, तर संस्कार बदल्नुभयो त त्यो क्रान्तिले, संरचना गर्नुभयो त, अदालतमा परिवर्तन गर्नुभयो, सेनामा परिवर्तन गर्नुभयो, या अन्य अन्य जहाँ जहाँ राज्यका अङ्ग छन् त्यहाँ परिवर्तन भयो, कर्मचारीमा परिवर्तन गर्न सक्नुभयो, केही पनि सकिएन। आज जति पनि विकृतिका जडहरू छन् तिनको भारी कसले बोक्न परिरहेको छन्? म जस्ता मान्छेले केही गरौँ भने फर्केका मान्छेले उहाँले उहाँकोमा भनिदिनुहुन्छ। विकृति त्यहाँ छ, अब त्यसको भारी डाक्टर साहबले मलाई बोकाइदिएको बोकाइदिएको हुन्छ, भोट घटाइदियो घटाइदियो हुन्छ।
होइन, तपाईँ त माध्यम हो, तपाईँ नै होइन, तपाईँ त एउटा बिम्ब हो, तपाईँ माथि त के हाम्रो भन्नु छ र होइन?
त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यो खालको समस्याहरू छ, यसलाई अलिकति हेल्दी डिबेट गरौँ है। यो कुनै व्यक्ति विशेषलाई भन्दा पनि हाम्रो प्रणालीगत समस्याहरू जहाँ जहाँ छन् त्यसमा आवश्यक रिफर्म गर्न जाउँ। उहाँले भनेको ठिकै हो नि, आज पदहरू कारोबार पैसामा किनिदिनु भएको छन्, हाकाहाकी लेनदेनमा तपाईँको मान्छेले पद बेचिरहेका छन्, किनिरहेका छन्, किन्नेलाई पनि लाज छैन, बेच्नलाई पनि लाज छैन। लाजै नभएपछि त उयो कहिलेकाहीँ हाम्रो एकजना नेताले भन्नु त गोरु नाङ्गे देख्दा के लाज लाग्छ भन्नुहुन्छ।
नेताहरूलाई चाहिँ छिटो कमाउनु पर्ने भयो क्या खासमा।
मलाई लाग्छ अब सबैलाई त्यो सोल्डोमा नहालौँ, तर केही न केही नेताहरूको आर्थिक सुन्नुहोस् न, आर्थिक पारदर्शिताको बारेमा त गम्भीर प्रश्न उठेकै छ।
अधिकांश अहिलेसम्म जो जो मन्त्री भए
तपाईँ भन्नुहोस्, भन्सारको रिटायर सुब्बा के इन्ट्रेस्ट अर्थ मन्त्रालयमा छिरो त मध्यरातमा कतिको चलखेल भयो होला? तपाईँ अहिलेको बजेट हेर्नुभयो भने प्रत्येक म ल्याउनुहोस् किताब, कहाँ कसको अनुहार देख्छ म भनिदिन्छु। सेनिटरी प्याडमा कसको अनुहार छ, त्यो तारहरूमा कसको अनुहार छ, विद्युतको 15 करोड छुटमा कसको अनुहार छ, विद्युतीय गाडीमा कसको अनुहार सहित भनिदिन सकिन्छ हामीले। यस्तो खालको व्यक्ति व्यक्तिको इन्ट्रेस्टमा त्यो बजेट निर्माण गरिएको छ।
व्यक्ति व्यक्तिको इन्ट्रेस्टमा जनताको मुहार छैन कहीँ।
मलाई लाग्छ अब जहाँ देख्न पर्ने त्यहाँ छैन। सेनिटरी प्याड भन्नुहोस् न तपाईँ एकातिर साना र मझौला उद्योगहरूलाई बलियो बनाउने सस्टेन गर्ने भन्नुहुन्छ, उत्पादन बढाएर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भन्नुहुन्छ, बल्ल बल्ल बिचरा दुःख गरेर मेहनत गरेर ऋण गरेर सेनिटरी प्याडमा नेपाल आत्मनिर्भर बन्दै थियो, 6 अरबी कतिभन्दा बढी मान्छेले लगानी गरेका छन्, तर कुनै एउटा व्यापारीको कम्पनीलाई फाइदा पुर्याउनका लागि 90% भन्सार छुट गरियो। यहाँभन्दा लज्जाजनक विषय के हुन्छ? 90%। अब त्यो बाहिरबाट 90% भन्सारमा छुट ल्याएपछि अनि हाम्रो डोमेस्टिक बिचरा त्यो साना मझौला उद्योगहरूले कसरी कम्पिट गर्न सक्छन् कि त्यहाँ कसरी प्रतिस्पर्धा गर्न सक्छन्? त्यो किन गरियो भने त्यसमा लेनदेनमा कारोबार गरियो। यस्ता विकृतिहरू चाहिँ धेरै देखिएका छन्। सायद त्यसको एउटा आक्रोश पनि अहिले मान्छेमा आइरहेको
जस्तो यो तपाईँले भनेको यो जुन प्रश्न उठाउनु नि, माओवादीहरू त एउटा जनताको आवाज बोकेर जनतालाई चाहिँ सुखी बनाउने भनेर हिजो गाउँ गाउँमा गएर जुन दुःख गरेर आए,
हो र। त्यस्तो हो र डाक्टर साहब, त्यस्तो लाग्छ
म त माओवादी नै ठान्दिनँ, मलाई त के सोध्नुहुन्छ कुरे सिद्धिको।
होइन? मलाई त्यतातिर नजाऊ, अब त्यो पार्टीको बारेमा मैले धेरै टिप्पणी गर्दिनँ।
अनि ती मन्त्री ती पार्टीका अर्थमन्त्री हुँदा चाहिँ किन यस्तो भयो त?
अब तिनलाई सोध्ने प्रश्न मलाई सोध्नुभयो। वास्तवमा सुन्नुहोस्, दुईवटा छ।
तपाईँहरूले पनि एउटा
एउटा पोलिटिकल साइन्समा हामीले पढ्दाखेरि दुनियाँका सशस्त्र विद्रोहहरू एउटा ग्रिड एउटा ग्रिभेन्सेस भन्छ। एउटा समाजमा भएका असन्तुष्टिहरू, समाजमा भएका विभेदहरू, समाजमा भएका अन्याय अत्याचारका विरुद्ध आन्दोलन गरिन्छ। अर्को चाहिँ साधन स्रोतमाथि दोहन गर्नका लागि आन्दोलन गरिन्छ। मेक्सिकोमा पनि कहिलेकाहीँ सशस्त्र विद्रोहको कुरा सुन्नुहुन्छ, त्यहाँ केही साधन स्रोतमा कब्जा दबाउनु। अफ्रिका कतिपय देशमा त्यो छ। माओवादीको आन्दोलनको सुरुवाती कहाँबाट भयो? सामाजिक विभेद असन्तुष्टबाट सुरुवात। माओवादी आन्दोलनको ल्यान्डिङ कहाँ गएर भयो भने ठ्याक्कै तपाईँको सम्पत्तिमा गएर ल्यान्डिङ भयो, त्यही ग्रिडमा गएर ल्यान्डिङ भयो। ग्रिभेन्सेसबाट स्टार्ट भएको माओवादीको आन्दोलनको ल्यान्डिङ गरेर ग्रिडमा गएर समापन भयो। त्यस कारणले माओवादीको आन्दोलनको बारेमा मान्छे धेरै चर्चा गर्न छोडिसके। एउटा मात्रै उहाँलाई सहुलियत के मिल्यो भने मलाई लाग्छ त्यो ज्ञानेन्द्रको धेरै कुबुद्धिको परिणाम पनि होला, जे होला, गणतन्त्र आएपछि उहाँले चाहिँ गणतन्त्र भन्ने कुरा हामीले ल्याएको भन्नुभयो, ठिक छ, त्यो गणतन्त्र ल्याउने कुरा सबैको योगदान छ, योगदानप्रति म उच्च सम्मानै गर्छु। तर उहाँहरूको आन्दोलनले जुन मुद्दा उठाउनु भएको थियो, मैले अस्ति संसदमा बोल्दा भने, त उहाँहरूको 40 मुद्दा माग हेरेर भने मैले 40 मुद्दा मागमा के भन्नुभएको छ? जमिन जोत्नेको हुन्छ भन्नुभएको छ, किसानलाई जमिनको मालिक बनाइन्छ भन्नुभएको छ। आज सरकारमा हुनुहुन्छ, भूमि सुधारको बारेमा बोल्नु पर्दैन। आज नेपालको किसान, नेपालको कृषकको समस्या मल बिउ हलोको समस्या होइन, जमिनको समस्या हो। जमिनको बारेमा 40 मुद्दा सहमतिमा जमिन खोसिने हो कि खोस्ने भन्नुभएको छ उहाँले। खोस्ने मोडल त सफल हुन्न, खोस्ने भन्नुभएको छ। आज सरकार भन्छ किन नखोसेको? शिक्षा स्वास्थ्यको निजीकरण टोटल्ली अन्त्य गर्छौँ भन्नुभएको छ। 40 मुद्दामा हेर्नुहोस्, सबलाई फ्री व्यवस्थापन गर्छौँ भन्नुभएको छ। आज सरकार भन्छ किन नगरेको? ती बिचरा गाउँका दलितका छोराछोरीहरूलाई बन्दुक बोकाएर त्यत्रा मान्छेहरू चाहिँ तपाईँको आज जुन खालको अवस्था सिर्जना भयो, वास्तवमा पीडादायी घटना हो त्यो। तर आज तिनको जीवनको बारेमा माओवादीमा कोही बहस सुन्नुहुन्छ तपाईँ? माओवादी आन्दोलनभित्र कहीँ तपाईँ छलफल सुन्नुहुन्छ? त्यो कहीँ सुन्नुहुन्छ? ती बिचराको अनुहार हेरेर त्यो बजेट बनाइएको अस्ति त्यो मुखियालाई, त्यो सुब्बा भन्छ क्या, त्यो सुब्बालाई माओवादी जनयुद्धमा घाइते भएका, अपाङ्ग भएका, माओवादी जनयुद्धबाट पीडामा परेका मान्छेको अनुहार हेरेर बजेट बनाउनु बोलाइएको कि कुनै घरानी आएर बजेट बनाउनु बोलाइएको? त्यस्तो खालको अब त्योलाई अब कसरी विश्लेषण गर्ने?
जस्तो डाक्टर साहब, अब यी सबै उहाँले जति पनि विकृतिहरू चाहिँ औँलाउनु भयो, अब यसको सुधार चाहिँ कसरी गर्न सक्छ त आजको राजनीतिक नेतृत्व? आजको
हेर्नुहोस्, पहिलो त सुधार, विकृति, यो जुन असफलता र विकृति विसङ्गतिको कुरा छ त्यो स्ट्याटसलाई मान्ने कि नमान्ने भन्ने प्रश्न हो नि त। ए तपाईँले पहिला डायग्नोसिस गर्नु पऱ्यो, रोग कहाँ छ भन्ने, एक्सरे गर्ने हो कि केयुबी गर्ने हो कि एमआरआई गर्ने हो
कहाँ छ त? कहाँबाट झ्याम्मा हान्दा चाहिँ सबै सुधार भएर आउँछ त?
होइन। यो त नेतृत्वमा छ नि त समस्या। नेतृत्वले नै यो चिज सुविचारित पालेर राखेको हो नि त। जस्तो माओवादीकै कुरा गर्दा उहाँहरू नै होइन माओवादीसँग पार्टी एकता गर्ने, के देखेर अघि भने जस्तो कुरा हो भने के देखेर एकता गर्नुभएको थियो त त्योसँग? अब त्यसले पनि अब यताबाट भने जस्तो कुरा नभएपछि त्योसँग गएर अहिले सहकार्य गर्यो जसले उसको विरुद्धमा मूल्य, टाउकाको मूल्य तोकेको थियो। त्यसकारण यिनीहरू तात्विक वामपन्थी त हुँदै होइनन्, कुरै सिद्धिहाल्यो। साधारण पोलिटिकल प्राणी पनि हुन् कि होइनन् भन्नेमा डिबेट गर्नुपर्छ हामीले। को हुन् यी मान्छेहरू? खालि क्यारियरिस्ट पोलिटिक्सलाई आफ्नो हातमा लिएर अर्थोपार्जन गर्ने इत्यादि गर्ने मान्छे मात्रै हुन् कि थोरै यिनीहरूसँग राजनीतिको अंश छ कि छैन भन्ने प्रश्न अहिलेको मूलभूत प्रश्न हो। मैले के भने जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो त नेता त हुनै सक्दैन, सिद्धिहाल्यो। नेता भनेको त भेडाको पनि त अगुवा हुन्छ, कसैको पनि त अगुवा हुन सक्ने भयो, भरियाको हुन्छ, मजदुरको हुन्छ, किसानको हुन्छ, आम जसको पनि त हुन्छ। नेता हुँदैमा त्यो मान्छे महान भन्ने कुरा त केही छैन। नेता अनुसारको आचरण गर्यो कि गरेन भन्ने आधारमा उसको महानता चाहिँ पुष्टि हुने नहुने कुरा हुन्छ। त लक्षण हेर्दाखेरि त त्यो सब कुरा न त्यहाँ पार्टीभित्र न न्याय हुन सकेको देखिन्छ, न जनताको जनजीविका हेर्न खोजेको देखिन्छ, न राष्ट्रियतामा संवेदनशीलता देखियो। म भर्खरै चाहिँ टनकपुर त्यो ब्यारेज हेरेर आएँ। त्यो त धेरै लामो समयदेखि मलाई त्यहाँ जाने मन थियो, यो समय निकालेर म त्यहाँ पुगेँ। पुग्दाखेरि त अहिले त शारदालाई रिप्लेस गर्नको लागि टनकपुर बनाइएको छ। टनकपुर 100% इन्डियामा छ अहिले, 100%। त्यतिले नपुगेर अझ झनै 1000 मिटर जति ओह्र ल्याएर त घ्वाप्पै सडक बनाइदिएको छ इन्डियाले त। त्यो अवस्था छ। भनेपछि काहीँ पनि संवेदनशीलता भन्ने कुरा अब विद्यमान रहेन। त अब यो चिजमा त विषय आएकै छैन। अब भनेपछि त अब जस्तो अहिले के के जाति होइन प्रजातन्त्र के के उहाँले त पटक पटक भनि नै रहनु भएको छ, फेरि निर्वाचनमा गइन्छ, नतिजा त त्यही आउँछ, फेरि जद्दोज्याद हुन्छ, यहाँ सत्ताको जद्दोज्याद हुन्छ, यताबाट यता हुने होला। फेरि अनैतिक यति चित्रबहादुर केसीको भनाइ चाहिँ के छ भने गठबन्धन भए तापनि नीति कार्यक्रममा चाहिँ हाम्रो सहमति छैन अरे। उहाँकै जिल्लाको नि चित्रबहादुर भने त फेरि गठबन्धनमा चाहिँ छुरे, तर नीति कार्यक्रममा चाहिँ हाम्रो संलग्नता र सहमति छैन अरे।
छैन।
अब दैलेखको उहाँकै पार्टीको कार्यकर्ताले मलाई फोन गर्नुभएको थियो एउटाले, त्यहाँ निर्वाचन भएछ, गठबन्धन छ तर मसालको प्रतिस्पर्धा स्थानीय रूपमा गठबन्धनसँग भएको रहेछ। त्यहाँ चाहिँ 40 भोटले हाट्यो डाक्टर साहेब। ए बाबा तपाईँहरू गठबन्धन गर्नुहुन्छ अनि गठबन्धनकै विरुद्धमा चुनाव लड्नुहुन्छ, कस्तो गठबन्धन हो भन्दा ह्या गर्छ
त्यो कुनै एथिक्स र मूल्यमा आधारित गठबन्धन नै होइन नि।
भयो त केही कुरा। जहाँसम्म अघि उहाँले भन्नुभएको सारा कुराहरू यो केपी ओली मात्रै अदालतको कुरा, त्यो सबैभन्दा बढी त्यसमा बोल्ने त मै हुँ नेपालमा। केपी ओलीको भक्त त मैलाई भनिदिए, त्यसमा त यो प्रतिगमन होइन, तर उहाँको शैली स्वेच्छाचारी गैर संवैधानिक त हो। फेरि त्यसलाई नै उहाँहरूले जस्तो माओवादीकै पालामा पनि त्यसलाई चाहिँ आतङ्ककारी आतङ्ककारी भनेको भने सिद्ध्याउने भन्ने त त्यति बेला वामदेवहरूको नीति नै थियो। धामी आयोग त जिउँदैछ, पञ्चायतले पनि काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भनेर लखेटेको लखेटै लखेटेको लखेटे, राजनीतिक दलहरूलाई एक अर्काले यसरी चाहिँ आरोपित र प्रताडित गर्ने अभ्यास त काहीँ न काहीँ छ राजनीतिमा। हामीले यो सब कुराबाट चाहिँ एउटा संश्लेषण निकालेर एउटा सही ट्र्याक लिने कि नलिने, लोकतन्त्रको नाममा जुन अभ्यास गरिराखेका छौँ यसलाई पनि हामीले पुनरावलोकन र पुनर्विचार गर्ने कि नगर्ने। शासकीय स्वरूपको बारेमा पनि अघि हामीले कुरा गऱ्यौँ। अब हामीले जुन किसिमको सङ्घीयता हामी गइराखेका थियौँ यो भारीले नै थिचेर हामीलाई सिद्ध्याउलो जस्तो छ। सिद्धिएपछि मात्रै भन्ने कि अहिले नै भन्ने भन्ने कुरा हो। प्रादेशिक संरचना त नेताहरूको पदीय व्यवस्थापनको लागि भन्ने कुरा त अब त नाङ्गो भयो। स्थानीय तहलाई बरु शक्तिशाली बनाऊ, टु लेयरमा जाउँ। अब
अनि यसमा त तपाईँको मैले त धेरै पहिला मेरो सैद्धान्तिक कुरा छ हेर्नुहोस्, वास्तवमा फेरि यो रिपिट पनि होला, सङ्घीयता दुईवटा कारणले ल्याइन्छ दुनियाँमा देखेको हामीले। एउटा भौगोलिक रूपमा ठुलो विशाल देश छ, जनसङ्ख्या ठुलो छ भने त्यसलाई प्रशासनिक हिसाबले व्यवस्थापन गर्नका लागि सङ्घीयताको अवलम्बन गरिन्छ। अर्को जातीय आधारमै द्वन्द्व भएको छ भने त्यो जातीय आधारको द्वन्द्वलाई राष्ट्रिय राजनीतिमा ठाउँ दिनका लागि, स्पेस दिनका लागि र त्यहाँ पनि कुनैको पर्टिकुलर बसोबासको बाहुल्यता छ भने त्यसलाई चाहिँ सङ्घीयताको रूपमा गइन्छ। दुईवटा मोडल हुन् दुनियाँमा। नेपालमा दुईटै कुरा होइन। नेपालमा न भौगोलिक हिसाबले ठुलो विशाल प्रशासनिक म्यानेजमेन्ट गर्नै नसक्ने पनि होइन, पपुलेसन पनि होइन र हाम्रो युद्ध भनेको जातीय द्वन्द्व हुँदै होइन। त्यस कारणले हामी त कहाँबाट यो विषयमा प्रवेश गऱ्यौँ भन्ने कुरै रहस्यमय छ। उद्घाटित होला, थाहा पनि छ मान्छेलाई, तर हामी कहीँ न कहीँ यसमा फस्यौँ। फसेकै हो भन्ने मेरो प्रश्न बुझाइ हो। यो फेरि मैले पार्टीले अब त्यो अवलम्बन गरिसकेको, स्वीकार गरिसकेका विषयवस्तु, नेपालकै संविधानले स्वीकार गरेका विषयवस्तु, नेपालकै संविधानले स्वीकार गरेका विषयवस्तु, एउटा त्यही संविधानमा शपथ खाएको मान्छेले त्यसको बारेमा टिका टिप्पणी गर्नु उपयुक्त नहुन सक्छ कानुनी दृष्टिकोणमा। तर म एउटा पोलिटिकल साइन्सको स्टुडेन्टको हिसाबले पनि मैले बुझेको कुरा के के हो भने सङ्घीयताका अवलम्बन गर्नका दुईवटा मोडलहरूमध्ये नेपाल त कुनै पनि मोडलमा परेन।
भनेको सङ्घीयता आवश्यकता छैन नेपालमा।
मलाई लाग्छ त्यो मोडलमा परेन, तर हामी कहीँ न कहीँ गयौँ। अब यस्तो ठाउँमा गयौँ, मलाई लाग्छ नेपालको संविधान तपाईँले अब चलाउन थाल्नुभयो भने फेरि हाम्रो अर्को फस्छौँ। कम्तीमा तपाईँको चारवटा कुरा त हामीले चलाउन सक्ने ठाउँै छैन अहिले नेपालको संविधान। एउटा गणतन्त्र, त्यो जनताको चाहना पनि होइन। दोस्रो धर्मनिरपेक्षता, यसका बारेमा बहस छ, तर तपाईँ त्यसबाट फेरि ब्याक आउन सक्ने स्थिति छैन। अर्को समावेशी समानुपातिक प्रतित्व भन्नुभएको छ, जसरी भयो तपाईँले राख्नुहोस्, त्यहाँबाट कसरी ब्याक आउनुहुन्छ? इन्डिया त अहिलेसम्म ब्याक आउन सकेको छैन, तपाईँ कसरी ब्याक आउनुहुन्छ? अर्को सङ्घीयता जनतालाई नै महसुस भएको छ, मान्छेहरूलाई नै महसुस भएको छ।
जनताले चाहँदैन, 90% जनताले चाहँदैनन्, तर किन ब्याक हुन सक्दैन?
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तर अब चाहिँ स्थिति के छ भने हामी कुनै पनि एउटा विषयवस्तु चलाउन थाल्यौँ भने फेरि अर्को द्वन्द्वमा फस्छौँ। ए बाबा, यो द्वन्द्व चाहिँ नेपालमा नलैजाउँ, बरु यसैलाई कसरी अनुशासित बनाउने, कसरी मर्यादित गर्ने, कसरी प्रत्यक्ष खर्च कटौती गर्ने, प्रत्यक्ष संरचनामा कसरी बहस गर्ने, त्यहाँ कति मेन पावर राख्ने, त्यसलाई एउटा मोनिटरिङको बढी बनाउने, के बनाउने, यतातिर बहस गरौँ। अब यो संविधानमा राखिएका चारवटा कुराको बारेमा फेरि हामी डिबेटमा गयौँ भने फेरि मुलुकले दुःख पाउँछ, यतातिर नजाउँ। अब हामी प्रणालीतिर भन्दा नि व्यक्ति सुधार्नतिर जाउँ, यो प्रणालीमै भित्रका व्यक्ति सुधार्नेतिर जाउँ। र व्यक्ति सुधार्नको लागि अहिलेको आवश्यकता के हो भने तत्त जसले नेपालको परिवर्तनमा भूमिका खेले ती दलहरूभित्रको आन्तरिक सुधार हो। दलहरूलाई सुधार्ने हो, दलभित्रै प्रयास गर्ने हो, र दललाई नै रिफर्म गरेर अगाडि बढाएर लिएर जाने हो भन्ने चाहिँ मलाई लाग्छ। अब त्योभन्दा अरू कुनै जादुको छडी छ भने र साथीहरूले त्यो जादुको छडी मार्फत केही परिवर्तन गर्नुहुन्छ भने म यो देशको नागरिकको हैसियतले त्यो परिवर्तनको उपयोग गर्ने मलाई अधिकार पनि छ, म सबभन्दा बढी ज्यादा खुसी नै हुन्छु।
डाक्टर साहबको अन्त्यमा
होइन, त्यसमा त जस्तो अब मलाई लाग्छ 49 हो के अरे क्याबिनेट प्रदेशमा कतिसम्म मन्त्री भनेको थियो, जसरी केन्द्रमा 25 भनेको थियो,
प्रदेशमा त तपाईँको 25% भन्दा बढी बनाउन कति भने तपाईँको कति छ, जस्तै हाम्रो 59 सदस्यको 12 भनेपछि त्यही 20-25% भन्दा बढी बनाउनु पाइन्न, 25% भन्दा बढाउनु पाइन्न।
49 जति मिनिस्टरको परिकल्पना गरियो क्यारे, यसलाई बढाएर चाहिँ 89मा पुर्याइयो होइन।
एराउन्ड त्यस्तै आउँछ।
सबै मन्त्रालयहरू सबै मन्त्री सङ्ख्या विस्तार गर्दै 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 7 8 9 10 11 12 13 14सम्म पुर्याइयो।
18वटा पुऱ्याइयो।
ल अनि कहाँ अब अनि त भनेपछि त के आधारमा गरे त यस्तो चाहिँ संवैधानिक व्यवस्था नै हो कि 49 क्रस गरेर नलैजाऊ भनेर त्यसलाई चाहिँ 89 पुर्याइयो।
जालजालमा टाँसियो मन्त्रालय।
बाँडीचुँडी खानको लागि भन्ने देखियो।
प्रदेश प्रदेश प्रत्येक वर्ष मलाई लाग्छ 25% भित्र मन्त्रीमण्डललाई बनाउनु पर्ने हो, त्यो नि म्याक्सिमम् नम्बर हो।
त यो त अब यो त अहिले राजनीतिक दलहरूले चाहिँ कस्तो गरेको देखिन्छ भने आफ्नो अनुकूलताको लागि चाहिँ जुनसुकै हदमा पनि जानको लागि उहाँहरूलाई केही कुराले पनि रोक्दैन होइन। अब गैर दलीयलाई पनि मन्त्री बनाउन रोक्दैन, पराजितलाई पनि प्रधानमन्त्री बनाउन रोक्दैन।
डेमोक्रेसीभित्रको जुन मूल्य मान्यता त्यो त धेरै ठाउँमा तपाईँको बदमासी भएको देखिन्छ।
त्यसपछि प्रश्न के उठ्यो भने त्यसो भने त हुँदो रहेछ त जे पनि, त्यसो भने देश र जनताको बृहत्तर हितको पक्षमा किन डिबेट नगर्ने भनेर उभिएका छौँ क्या हामी चाहिँ। जस्तो अब यो टु लेयरको कुरा गरियो नि त, अब हामीले यो वास्तवमा उहाँले भन्नुभएको पक्षभन्दा पनि पावर सेयरिङ भएन, एक जातिले मात्रै खायो, एक क्षेत्रले मात्रै खायो भन्ने गुनासो बढी आयो। त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ संहितामा जाने परिस्थिति बन्यो हाम्रो देशमा। हामीले पनि ओके नै भनिदिउँ, तर हेर्दै जाँदाखेरि त यो त उहाँहरूले आफ्नो लागि गरेको रहेछ भन्ने देखियो।
मलाई सङ्घीयता नेपालभित्रको त्यति ठुलो डिमान्ड थियो जस्तो लागेको छैन त्यति बेला। आन्दोलन तपाईँ एनालाइसिस गर्नु, सबै हेर्नुहोस् होइन, मधेस आन्दोलन आयो तर
होइन, मधेस आन्दोलन आयो नि त, मधेस आन्दोलन आएपछि अन्तरिम संविधानमै संशोधनको कुरा भयो,
त्यसमा चाहिँ अब त्यसमा इन्टेन्सन घुस्यो, त्यो इन्टेन्सन कहाँबाट घुस्यो भन्ने कुरा अब सबैलाई थाहा छँदैछ नि।
अनि फेरि माओवादीको कुरा भयो। सबैलाई चाहिँ एउटा जस्तो मिटिगेसन एउटा पोइन्टको रूपमा भनौँ न संविधान
र माओवादीको पनि कहिले तपाईँको 40 बुँदादेखि उहाँहरूको चुनमान बैठकदेखि हरेक बैठकमा सङ्घीयता भन्ने उहाँहरूको माग होइन।
थिएन, तर एउटा मिलन बिन्दुको रूपमा चाहिँ मधेस आन्दोलन समेतको सन्दर्भमा अब त्यसो त खुल्लम खुल्ला माओवादीले विरोधै गरेको थियो।
खास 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 मधेस आन्दोलन
मधेसमा झन् धेरै बदनाम भयो सङ्घीयता।
अब त्यही कारणले त हो नि, किनभने सबैलाई आफ्नो स्वास्नीलाई मन्त्री नबनाइकन नहुने, मधेसवादीहरूले त
होइन, यो त तपाईँको वास्तवमा प्रदेशको वकालत गर्ने साथीहरूले मेरो एउटा प्रश्न छ उहाँलाई, प्रदेश आफैमा केही पनि सस्टेन गर्न सकेका छैन। प्रदेश कार्यालयको एउटा तपाईँको झाडु किन्ने पैसा पनि सङ्घबाट पठाउनु पर्ने अवस्था छ, इन्कम जेनेरेट गर्दैन। त्यो कस्तो बनिदियो भने अहिले प्रदेश त भोलि सुधारिएला हेरौँ, अहिलेसम्म कस्तो बनिन्छ भने केन्द्रबाट लगेको बजेट बाँड्ने भए अरू काम छैन भनेपछि त्यो लेयर किन चाहियो भने बस त उठ्दैन, कि त उसले इन्कम जेनेरेट गर्नु पऱ्यो, जस्तै इन्डियामा नरेन्द्र मोदीले गुजरात बनाए जस्तो बाहिर कम्पनीहरू ल्याउन सक्नु पऱ्यो।
अनि के भयो त त्यो त
त्यो पनि उसले राखेर खाने दलाल जस्तो, माथिबाट किन्छ, बिचमा उसले नाफा खान्छ अनि बेच्छ भने जस्तो।
सुन्नुहोस् न, म तपाईँहरूलाई जस्तो त्यो भाषा प्रयोग गर्ने मलाई सहुलियत छैन, मैले भाषाले मिलाएरै बोल्नुपर्छ किनभने जिम्मेवारीका कुरा पनि हुन्छ। मलाई लागेको चाहिँ के हो भने प्रदेश आफैले आम्दानी वृद्धि गर्ने, योजनाहरू बनाउने, औद्योगिकरणमा कसरी जाने, कृषिको आधुनिकीकरण कहीँ तपाईँको देख्नुहुन्छ? खालि के छ केन्द्रबाट बजेट लाने अनि त्यो बजेटलाई स्थानीय तहमा दिने, के भन्दा आफ्नो सेवा सुविधा भत्ता घटाएर।
लाने।
भनेपछि जनताले चाहिँ यो मन नपराउने कुरा त आशय मान्नै पर्ने कि त यसलाई हामीले नयाँ ढङ्गबाट लिएर जाउँ कि अब यसको खर्च गर्नेतिर लागौँ। यो प्रणाली भत्काउने कुरातिर गयो भने फसिन्छ। हेर्नुहोस्, अब यसको खर्च कटौती गर्ने भनेको के हो भने यसलाई प्योरली मोनिटरिङ बडी बनाएर लिएर जानुपर्छ।
त्यसमा पनि फेरि विमला ओलीहरू मन्त्री भए।
यसलाई मोनिटरिङ गर्ने कहीँ न कहीँ दिनु पर्ने भूमिका त नभए त प्रदेश त अब यो भन्दा मेरो पार्टीमा नि साथीहरूलाई चित्त नबुझ्न सक्छ, नेताहरूलाई चित्त नबुझ्न सक्छ, नबोल्या भने त पर्न सक्छ, तर कहिले आफ्नो इन्डिभिजुअल राइट त राख्न पाउनु पऱ्यो नि। मान्न मैले मानेको छु पार्टीको नीति, तर मलाई पनि लागेको के हो भने पर्सनल्ली चाहिँ मलाई फिलिङ्स के भयो भने जब प्रदेश फङ्सनै हुन सक्दैन, उसले इन्कम जेनेरेट गर्दैन, प्लान ल्याउन सक्दैन, केही पनि ल्याउन सक्दैन भने त्यत्रो भारी त्यत्रो खर्च त्यहाँ गएर चाहिँ हामीले के चाहिँ पाइयो त, त्यसको परिणाम चाहिँ के भयो त भन्दा त झन् उहाँले भने जस्तै विकृति र विसङ्गतिको मात्रै भारी भयो। खालि त्यो असही होला सलाम हान्दाको मात्रै होइन नि, त्यहाँ कतिलाई सलाम हान्नु हान्न पनि। त्यस कारणले गर्दाखेरि यसमा अलिकति गम्भीरतापूर्वक बहस गरौँ। त्यो छाँटकाँट देखिएन कि यो 5 इयर्समा तपाईँको मलाई लाग्छ त्यो छाँटकाँट जुन खालको प्रदेश आफैमा अलिकति हुन्छ नि अगाडि बढ्ने कुरा देखिँदैन। झन् तपाईँको ठुला ठुला काण्डहरू अब हिजो हुन त अब तपाईँको मान्छे अनुसार नि हुन्छ। अहिले शङ्कर पोखरेलले 7 जनाले मन्त्रीमण्डल चलाउनु भयो लुम्बिनीमा, राम्रै गर्नुभएको थियो।
अहिले कति भयो?
अब अहिले तपाईँको त्यहाँ मन्त्रीको सङ्ख्या हेर्नु भने अब कति छन् कति टुङ्गै छन्।
15-16 छन् विमला ओलीहरू मन्त्री छन् त्यहाँ।
अनि खोइ त अनि अनि
त्यस कारण कहिलेकाहीँ यो मान्छेहरू पनि भर पर्छ। तर जे भए पनि यो संरचनाको बारेमा कहीँ न कहीँ जनताको मनमा प्रश्न चाहिँ छ है जस्तो लाग्छ मलाई। कि त हामीलाई रिफर्म गर्नु पर्यो, विश्वास जगाउनु पर्यो, विश्वास आर्जन गर्न सक्नु, वाह ल गण्डकी प्रदेश यस्तो औद्योगिकरण गरौँ यति, त्यो चाहिँ प्रदेशको लागि सबभन्दा ठुलो चुनौती हो।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।